अग्लो, थेप्चो, नेप्टो म कस्तो हुनुपर्ने हो? मेरो अनुहारमा म हाँसो कति अनि म हाँस्दा मेरो ओठ खोल्न कति पर्ने हो? तिमीले मलाई मै भनेर चिन्न अनि मेरो अस्तित्वको महत्त्व बुझ्न मैले गर्न पर्ने के हो? यदि तिमीले भन्छौ भने मेरो दागले भरेको अनुहारमा म पाउडर पनि लगाउन सक्छु। दाँत अलिक बाङ्गा छ मेरा, बाबाको कति लिट्टाएर म दाँत बाँध्न पनि।
भए सब पहुँच हजुरमा तसै। पूजा सब ऋषिको गया प्रभुजीले सबलाई आसन दिया। खुसी सब ऋषिगण भया हजुरमा जो जो गएका थिया। कुशलको रामले आदर गरी सोध्या सब ऋषिले पनि कुशलको विस्तार बडो प्रेम गरी।
तलैमा गयो औषध ल्याउन विघ्न पार तिमीले लौ जाऊ बेला भयो। मायाले मुनि भेष गरेर हनुमानलाई बोलाउ गई। सक्या छौ तिमीले बोलाउन ठुला योगी सरीका भई। यस्तो रावणले।
संस्कृतमा शिक्षा लिन पाएका थिए। भानुको बिहे 11 वर्षको उमेरमा भएको थियो, तर पत्नीको असामयिक निधन अनि
को मुखारबिन्दबाट हामी आजको 210औं भानु जयन्तीको औचित्यबारे दुई
यो 210औं यो भानु जयन्तीमा उपस्थित मेरा अग्रपन्थीमा बसेका मेरा आजका विशिष्ट व्यक्तित्वहरू र
धेरै धेरै धन्यवाद। र अब क्रमैले समीर सरलाई म निम्ताउन चाहन्छु यहाँ सर छोटो
गण तथा विद्यार्थीगण र मेरो अगाडि उपस्थित रहनुभएका विशिष्ट अतिथि।
धेरै धन्यवाद। र अबको क्रममा अन्तिम प्रतियोगी विद्यासागर सदनबाट दर्पण थापालाई मञ्चमा
समातेर दोहोऱ्याउँदै ल्याएको यो स्कुलमा हिजो अस्ति लाग्छ, हिजो अस्ति लाग्छ ती सबै कुराहरू भनेको, हिजो अस्ति लाग्छ ती सबै घटनाहरू घटेको। आमाले कक्षामा छोड्दाखेरि भनेको जस्तो लाग्छ, आमा म स्कुल पढ्दिनँ, म तपाईँसँगै जाने आमा, म स्कुल पढ्दिनँ। आमाले राम्रो मुखले स्कुल जाऊ न छोरा भनेर सम्झाउँदा पनि अटेरी गर्ने हुँदा आमाको रिसको
दुब्लो, अग्लो, थेप्चो, नेप्टो म कस्तो हुनुपर्ने हो? मेरो अनुहारमा म हाँसो कति अनि म हाँस्दा मेरो ओठ खोल्न कति पर्ने हो? तिमीले मलाई मै भनेर चिन्न अनि मेरो अस्तित्वको महत्त्व बुझ्न मैले गर्न पर्ने के हो? यदि तिमीले भन्छौ भने मेरो दागले भरेको अनुहारमा म पाउडर पनि लगाउन सक्छु। दाँत अलिक बाङ्गा छ मेरा, बाबाको कति लिट्टाएर म दाँत बाँध्न पनि सक्छु। मानि।
विद्यासागर सदनका विद्यार्थीवर्गलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अब अघिल्लो क्रममा भानुभक्त आचार्यको जीवनी पाठन गर्नका निम्ति हाम्रो श्रीमती एकता म्यामलाई मञ्चमा निम्ताउन चाहन्छु।